स्याहारेको मैले हस्पिटलमा।
एटिएमको
उहाँले त।
जेठा हो, चेन फुस्कियो। तुम्हारो नाम के?
सबैलाई नमस्कार है। हामी चाहिँ गौरी शंकर संस्थान दार्जिलिङ है। र यो जुन छ, रुबी मण्डल रहेछ नाम है। उहाँको नाम चाहिँ हामीले जान्यौँ है, तर उहाँ 3.5 सालदेखि दार्जिलिङमै थियो, तर उहाँले आफ्नो बाउको नाम पनि भन्छ, सबै भन्छ, तर कुन ठाउँबाट आएको हो यो चाहिँ भन्नु सक्दैन है। र अब यहाँ त धेरै सालदेखि यो बिजोग भएर विन्टरमा पनि एकदम शीतमा भिजेर अनि बर्खामा पनि एकदम भिजेर है, एकदमै बिजोग हालत थियो। र हामीले चाहिँ गत हप्ता बिहिबारको दिन चाहिँ हामीले यसलाई, उहाँलाई हामीले लगेर हस्पिटल भर्ती गर्‍यो, सदर हस्पिटल। र सदर हस्पिटलका सम्पूर्ण वार्ड बोयदेखि लिएर सिस्टरहरूलाई एकदम धेरै धेरै हार्दिक धन्यवाद छ। र हामी चाहिँ अब उहाँलाई यहीँ राख्यो भने झन् अब बिजोग हुन्छ भनेर चाहिँ हामी सिलगढी एउटा राम्रो सेडमा लगेर राखिदिने है, सेडमा लगेर राख्ने र उहाँको सेवाकर्मीहरूसँग हाम्रो बात भइसकेको छ र उहाँहरूलाई हामीले भिडियो हालिदिनुपर्छ र उहाँहरूले चाहिँ उहाँलाई हेरचाह, खानापिनाहरू चाहिँ उहाँको सेवाकर्मीहरूले चाहिँ, सोसियल गर्नेहरूले चाहिँ उहाँलाई स्याहार्ने भएको छ। र हामी चाहिँ उहाँलाई चाहिँ एकदम सेडमा लगेर राखिदिने, राम्रो सेडमा है। अनि उहाँले चाहिँ एकदमै बाङ्ला मात्रै राम्रोसँगले बोल्छ र उहाँ सिलगढीको जो सेवाकर्मीहरू छ, उहाँहरू चाहिँ एकदम बाङ्लामा राम्रो छ। उहाँहरूले चाहिँ कुन ठाउँ हो पक्का याद पारेर उहाँलाई आफ्नो ठाउँमा पुर्याइदिने भएको छ है। अनि हामी चाहिँ गौरी शंकर संस्थानले चाहिँ आज हामी हस्पिटलबाट डिस्चार्ज गरेर उहाँलाई हामी सिलगढीतर्फ लाँदैछौँ है। अब यहाँ त उहाँलाई हेर्छ सबैले, बिस्कुट चियाहरू सबैले दिन्छ, तर उहाँको हालत चाहिँ बिजोग भइसकेको थियो, बेहाल, हिँड्नु सक्दैन थियो। उहाँलाई हिँड्ने पनि हामी बनायौँ है। अनि एउटा विशेष एउटा बात चाहिँ के छ भने जहिले बेलुका हेर्नुपर्छ, यहाँनिर दिनहुँ पछि दुईजना, तिनजना मेन्टलीहरू माग्नेहरू यहाँनिर एकदम आउँदै आउँदै जान्छ है। यो पनि हामीले यसो याद गर्नु पऱ्यो है। यहाँ ल्याउँछ या हिँडेर आउँछ या गाडीमा ल्याएर छोडिदिन्छ है। यो चाहिँ हामीले एकदमै जान्नुपर्छ जस्तो मलाई लाग्छ है। र हामीले अब चाहिँ हामी डोनेसनहरू होइन, तर जति पनि यहाँनिर जो पनि एकदम यस्तो मेन्टलीहरू छ, गरिब दुःखी छ, उहाँहरूलाई चाहिँ हामी पुरा हामी एकदम सेवा गर्ने भएको छौँ। र हामी चाहिँ गौरी शंकर संस्थान र तपाईँहरूलाई सबैलाई धन्यवाद।